नमस्कार दर्शकवृन्द, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा कानुनी उल्झनमा परेका छन्। उनका विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन विषयमा बोलेको भन्दै सर्वोच्च अदालतको अपहेलना गरेको आरोपमा रिट निवेदन दायर गरिएको थियो र उक्त रिट निवेदन उप सुनवाई गर्दै आज कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासले लिखित जवाफ माग्ने आदेश दिएको छ। तपाईलाई अदालतको अपहेलनाको विषयमा कारबाही किन नगर्ने भनेर लिखित जवाफ माग्ने आदेश सर्वोच्च अदालतले गरेको। केही दिन अगाडि मात्रै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अदालतमा पनि डिल हुने गरेको, अदालतले पनि धम्काउन थालेको, अदालतले पनि यो पेशीमा चढाइदिउँ, यसलाई अगाडि बढाउँ बढाउँ भन्दै धम्काउँदै अगाडि बढेको मुद्दालाई भने किनारा नलगाएको भन्ने आरोप लगाएका थिए। यद्यपि संयोग कस्तो परेको छ भने करिब 4 वर्ष अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका 52वटा संवैधानिक निकायका नियुक्तिलाई अवैधानिक भन्दै रिट निवेदन परेको थियो। 15वटा रिट निवेदन परेका थिए। ती रिट निवेदनहरू उप सुनवाई भने भएको थिएन। तर संयोग कस्तो छ भने अहिले 4 वर्ष पछाडि त्यो निरन्तर सुनवाईमा अगाडि बढिराखेका छन्। 15वटै रिटलाई एक ठाउँ राखेर सुनवाई गरिँदै आएको छ। सम्भवतः प्रधानमन्त्री त्यो बेला केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अवैधानिक नियुक्ति गरे उनले भनेर परेको निवेदनको सुनवाई पनि सम्भवतः आदेश अथवा फैसला पनि प्रधानमन्त्री केपी शर्मा ओली भएकै केपी ओलीकै प्रधानमन्त्रीत्व कार्यकालमा आउने सम्भावना प्रबल छ। यही विषयमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अदालत पनि यसरी लम्ब्याउने, घरि हेर्न नमिल्ने विषय भन्ने, घरि हेर्दा हेर्दैमा भन्ने, घरि के भनेर घरि के भनेर त्यो संवैधानिक नियुक्ति लिनेहरूको कार्यकाल सकिनै आँटिसक्यो, तैपनि अदालतले यसलाई तन्काएको तन्काए तन्काएको तन्काए गरिराखेको छ र बार्गेनिङका लागि बेला बेला यी विषयहरू उठाउने गरेको आरोप लगाएका थिए। यसरी
पछिल्लो समयको हाम्रो चुनौती भनेको चाहिँ हामी जिम्मेवारीमा बसेकोहरूले हामीले जुन चाहिँ जनताको इलेक्सनबाट प्राप्त गरेको अधिकार हुन्छ, त्यो अधिकारबाट जुन हामीले शासन सत्ता प्राप्त गरेका हुन्छौँ, कानुन बनाएका हुन्छौँ, त्यसका निम्ति जुन शक्ति प्राप्त गरेका हुन्छौँ, त्यो शक्तिको हामीले दुरुपयोग गरिरहेको कुरा हाम्रो अगाडिको एउटा समस्या हो, एउटा यो लाग्छ मलाई। दोस्रो, हाम्रा इन्स्टिट्युसन्सहरू, इन्स्टिट्युसन्स भनेको हाम्रो अख्तियार पनि हो, हाम्रो अदालत पनि हो, हाम्रो संसद पनि हो, सबै हाम्रो इन्स्टिट्युसन्सहरू हुन्, हाम्रा विश्वविद्यालयसम्मका यी सबै कुराहरू हुन्। यो विषयका सन्दर्भमा हेऱ्यो भने एउटा सानो उदाहरण हामीले हेरे पुग्छ। अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2, 2.5, 3 वर्षदेखि तल हान्यो तल हान्यो भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। त्यसले के गर्छ? त्यो अदालतप्रतिको विश्वसनीयता चाहिँ प्रश्न लिएर आउँछ। यो विषय एउटा संवैधानिक नियुक्ति भएको विषय, त्यो आयोगले गरेको काम, त्यसमा नियुक्ति भएका मानिसहरूको टर्म सकिन लागिसक्यो, जान लागिसक्यो। अब त्यो ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्ने कुरा नेपालको सम्मानित अदालतका लागि चाहिँ 4 वर्ष 4.5 वर्ष समय लाग्छ। त्यो पनि आइतबार हेरौँ पखलको शुक्रबारसम्म भ्याइ नभ्याइ हेर्दा हेर्दै भनेर जसरी यो विषयलाई अदालतले पनि इक्जाम्पल दिएको मैले, अदालतले डिल गर्यो, त्यो अदालतप्रतिको विश्वसनीयता के रहन्छ? अनि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्छ? अनेकन विषयहरूका सन्दर्भमा मैले अनुसन्धान गरेँ, मैले अनुसन्धान गरिसके पछाडि मैले अनुसन्धानमा फलाना फलाना व्यक्तिलाई मैले दोषी पाएको छु, उसले आफैले समाचार दिन्छ, ऊ आफैले चोम्छ, त्यसपछि उसले तँलाई कारवाही गरौँ कि नगरौँ? अनुसन्धान टुङ्ग्याएको 2 वर्ष भयो, 2.5 वर्ष भयो, ऊ आफैले भनेको है, आफै लेखाउँछ। अनि 2 वर्ष 2.5 वर्ष भइसके पछाडि अब उसले पोलिटिकल सेटअप हेर्छ, म यसलाई अनुसन्धानमा अगाडि बढाउँ कि नबढाउँ, म कारवाही गरौँ कि नगरौँ। अख्तियार पनि हाम्रो संस्था हो, अदालत पनि हाम्रो संस्था हो, संसद, हामी संसदले एउटा सेसनभरिबाट एउटा कानुन हामी बनाउन सक्दैनौँ। पार्लियामेन्ट पनि हाम्रो एउटा संस्था हो, हाम्रो विश्वविद्यालय हाम्रो संस्था हो।
यसरी हेऱ्यो भने सबै हाम्रो है कानुनले निर्माण गरेका संस्थाहरू हुन्। यो संस्था मैले भने डेमोक्रेसीको सफिसियन्ट कन्डिसन के रहेछ भने यो संस्थाहरूको पवित्रता, यसको प्रभावकारिता, यसप्रतिको विश्वसनीयता। हाम्रो डेमोक्रेसीको समस्या अदालत, अख्तियार, संसद, पार्टी, यी सबै जुन संस्थाहरू छन्, यी संस्थाहरूमाथिको आम मानिसहरूको संशय धेरै छ, आशंकाहरू धेरै छ, प्रश्नहरू, यीप्रतिको अविश्वास धेरै छ। यो अर्को हाम्रो च्यालेन्ज हो भन्ने लाग्छ। तेस्रो कुरा भनेको अधिकार, जुन अधिकार नागरिकसँगको अधिकारको जुन हाम्रो कन्स्टिट्युसनभित्र हामीले हाम्रा कमिटमेन्टहरू हुन्, डेमोक्रेसीका यो स्वाभाविक कुराहरू पनि हुन्। यी कुराहरूका सन्दर्भमा चाहिँ हामीहरूले जुन प्रमिसेसहरू गरेका छौँ, बाचाहरू छ हाम्रो, ती बाचाहरूका सन्दर्भमा जुन गतिका साथमा ती बाचाहरू पुरा गर्दै हामी जानुपर्ने हो, त्यो गतिमा पनि प्रश्न छ। र अर्को मैले जहिले गति र अर्को चाहिँ इन्टेन्टमा पनि, मतीमा पनि किन छ भने गर्न खोजिरहेको तर गर्न खोजे पनि उसले सकिरहेको छैन भन्ने भयो भने चित्त बुझाउँछ, तर गर्न खोजेकै देखेन भने के हुन्छ, त्यहाँभित्र समस्याहरू हुन्छ।
हो, गगन थापाको यही आरोपका विरुद्ध सर्वोच्च अदालतको मानहानि भएको भन्दै रिट निवेदन परेको थियो र उक्त रिट निवेदन उप सुनवाई गर्दै आज सर्वोच्च अदालतले महामन्त्री गगन कुमार थापासँग तपाईलाई कारबाही किन नगर्ने भनेर लिखित जवाफ माग गरेको छ। दर्शकवृन्द, यो 52वटा संवैधानिक निकायको नियुक्ति प्रक्रिया के थियो अलिकति त्यसको बारेमा पनि अत्यन्त संक्षेपमा जानकारी लिइहालौँ। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2077 साल मङ्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे र सोही दिन संवैधानिक परिषदको बैठक राखे र बैठक राखेर 32वटा संवैधानिक निकायका पदाधिकारीको नियुक्ति पनि गरे। यद्यपि यो विषय केही समयका लागि उक्त दिनको बैठकले कुनै पनि निर्णय गरेन भनेर गोप्य राखियो। त्यसपछि जब पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे, त्यसपछि संवैधानिक निकायमा संवैधानिक नियुक्ति गरेको पनि खुल्लामा आयो र त्यो विषय बाहिरियो। त्यसपछि मुद्दा दायर भयो। उनले अवैधानिक तौरले संवैधानिक निकायहरूमा नियुक्ति गरे भनेर मुद्दा दायर भयो र 2078 साल असार 10 गते थप 20वटा संवैधानिक निकायमा उनले 20 पदमा फेरि नियुक्ति गरे। यसरी 52वटा संवैधानिक नियुक्तिहरू भयो र ती 52वटै संवैधानिक नियुक्ति अवैधानिक भएको भन्दै उनका विरुद्ध, उक्त निर्णयका विरुद्ध 15वटा रिट निवेदनहरू दर्ता भए। त्यसैले अहिले ती 15वटै रिट निवेदन एकै ठाउँ राखेर निरन्तर सुनवाई चलिराखेको छ। यो समयमा भ्रष्टाचारका काण्डहरू, लोकतन्त्रको अभ्यास, लोकतान्त्रिक प्रणाली, हामी कति सुशासनमा छौँ, कति वैधानिक छौँ, कति अवैधानिक छौँ, हामी कतातिर गइराखेका छौँ, संस्थाहरूको स्वायत्तता के छ भन्ने विषयमा आजको लोकतन्त्र भन्ने विषयक विचार गोष्ठीमा आफ्ना धारणाहरू राख्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले लोकतन्त्रलाई समृद्ध पार्ने दिशातर्फ हामीले कतिको प्रगति हासिल गरेका छौँ र संवैधानिक निकायहरूलाई, संस्थाहरूलाई, अदालतलाई, कुनै पनि लोकतन्त्रलाई समृद्ध तुल्याउने, सम्वर्धन गर्ने सङ्घ संस्थाहरूलाई कतिको स्वायत्त राखेका छौँ हो, यो विषयमा विचार राख्ने क्रममा उनले अदालतका विषयमा समेत टिप्पणी गरेका थिए र अदालतका विषयमा टिप्पणी गर्दै उनले यसरी अदालतले झुलाइरहने र बार्गेनिङको नियत राख्दा स्पष्ट रूपमा समयमा न्याय सम्पादन हुन नसकेको गम्भीर आरोप पनि लगाएका थिए। उनको यही आरोपका विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो र उक्त रिट उप सुनवाई गर्दै कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासले उनीसँग तपाईलाई अदालतको अपहेलनाको विषयमा कारबाही किन नगर्ने भन्ने विषयमा लिखित जवाफ माग गरेको छ।
2, 2.5, 3 वर्षदेखि तल हान्यो तल हान्यो भनेर झुला लागेको छ।
कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। त्यसले के गर्छ? त्यो अदालतप्रतिको विश्वसनीयता प्रश्न लिएर आउँछ।
प्रसङ्ग ठ्याक्कै यससँगै नमिल्न पनि सक्छ, तर राजनैतिक घटनाक्रमहरूको विशेष अर्थ रहन्छ। हो, पछिल्लो समय हामीले विचार गरेर गहिरिएर हेर्ने हो भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली लगातार आम्ने सामने हुँदै गएको देख्न सकिन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, जो उच्चस्तरीय राजनैतिक संयन्त्रका पनि एक सदस्य हुन्, उनी बिस्तारै उच्चस्तरीय राजनैतिक संयन्त्रबाट पनि निष्क्रिय हुँदै गइराखेका छन्। एउटा बैठक त उनले बहिष्कार नै गरे र त्यसपछि उनी लगातार यो सरकार सुशासनको दिशामा नरहेको, यो सरकार अनियमितता र भ्रष्टाचारमा चुर्लुम्म डुबेको आरोप लगाउँदै आएका छन्। यसै क्रममा उनले कुन हदसम्म भन्न भ्याए भने प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरूको पहुँच छ, यो किसिमको अभिव्यक्ति समेत महामन्त्री गगन कुमार थापाले दिएका थिए।
बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयौँ। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै भएन। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ, जसले गर्दा हामी डिफेन्सिभ भयौँ।
दर्शकवृन्द, गगन कुमार थापाको उक्त अभिव्यक्तिको केही समयसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएनन्। उनी चुपचाप रहे, मौन रहे। तर केही समयपछि उनले मुख खोले र भने
कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्।
यो हदसम्मको आरोप प्रत्यारोपमा उत्रिसकेका छन् नेपाली काङ्ग्रेसका महामन्त्री र प्रधानमन्त्री। दर्शकवृन्द, गगन थापा र ओली बीच एक किसिमको आरोप प्रत्यारोपको श्रृङ्खला नै चल्न थालेको छ। र फेरि संयोग यसमा पनि कस्तो परेको छ भने केपी शर्मा ओलीले जवाब फर्काउनु अनि सर्वोच्च अदालतमा रिट पर्नु त्यो एकै दिन परेको छ। दर्शकवृन्द, यसका अतिरिक्त पनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र प्रधानमन्त्री केपी शर्मा ओलीका बीच अर्को पनि आरोप प्रत्यारोप चल्यो, त्यो राजनैतिक विषयमा, त्यो सरकारको आयुको विषयमा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भने कि सरकार यसै गरी अगाडि बढ्ने हो भने पहिलो कुरा त उनले आरोप लगाए कि सरकार गलत बाटोमा छ र यसै गरी सरकार अगाडि बढ्ने हो भने हाम्रा मूलभूत जुन आदर्शहरू हुन्, सिद्धान्तहरू हुन्, हाम्रो जुन मुख्य मुद्दाहरू हो त्यसमा सम्झौता हुन सक्दैन, बरु हामी सरकारबाट बाहिरिन्छौँ। यो अभिव्यक्ति दिए महामन्त्री गगन कुमार थापाले।
हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त। हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानुभयो। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा।
प्रधानमन्त्री केपी शर्मा ओलीले यसको पनि जवाब फर्काए। उनले भने हामी पनि सरकार बचाइदेऊ बचाइदेऊ भनेर भन्दैनौँ, हामी मिसन 84 को तयारीमा जुट्छौँ, हामी 84 को तयारी गर्छौँ।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्नुपर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84मा लाग्नुहोस्।
छोटो समयमा धेरै आरोपका श्रृङ्खलाहरू ओली र गगनको बीचमा चलेका छन् र यही बीचमा महामन्त्री गगन कुमार थापाका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पनि पर्यो र त्यसको सुनवाई गर्दै न्यायाधीशद्वयले गगन थापासँग तपाईलाई कारबाही किन नगर्ने भनेर कारण सोध्दै लिखित जवाफ माग्ने आदेश गरेका छन्। अब प्रतीक्षा रहनेछ महामन्त्री गगन कुमार थापाले कस्तो जवाफ दिनेछन्। यद्यपि योभन्दा पहिला नै महामन्त्री गगन कुमार थापाले बोलिसकेका छन् कि अदालतको विषयमा बोल्नु हुँदैन भन्ने कुरा गलत हो। लोकतन्त्रमा अदालतको विषयमा बोल्न मिल्छ। अदालत सबैभन्दा पवित्र हुनुपर्छ। अदालतका फैसलाहरू, आदेशहरू पवित्र मनसायले गरिनुपर्छ भन्ने कुराको प्रत्याभूति जनतालाई हुनुपर्छ। त्यसका लागि निरन्तर प्रश्न उठाइनुपर्छ, प्रश्न उठाउन पाइन्छ भनेर उनले योभन्दा पहिला नै हामी बीपीले स्थापना गरेको पार्टीका नेता कार्यकर्ता हौँ भन्दै यो विषयमा बोलेका थिए। अब त्यही किसिमको जवाफ आउँछ अथवा भिन्न प्रकृतिको जवाफ आउँछ, त्यसको भने प्रतीक्षा रहनेछ र साथमा अदालतको आदेशको अथवा फैसलाको पनि प्रतीक्षा रहने नै छ। गगन थापालाई कारबाही हुन्छ अथवा अपहेलनाको केसमा महामन्त्री गगन कुमार थापा सजाय भोग्न बाध्य हुन्छन् अथवा उनले छुट पाउँछन्। होइन, उनले बोलेको ठिकै हो, गलत होइन, यसले अदालतको अपहेलना हुँदैन भनेर उनले त्यहाँबाट उन्मुक्ति पाउँछन्। के हुन्छ? सफाई पाउँछन् अथवा कारबाही भोग्छन्, के हुन्छ त्यसको पनि प्रतीक्षा रहने नै छ।